बन्ने विभिन्न संरचनाहरूको निर्माण बजारमा पाइने अन्य निर्माण सामग्रीहरूभन्दा आकर्षक र टिकाउ हुने हुँदा बाँसलाई हामीले दिगो निर्माणका वस्तुहरूको रूपमा लिएका छौँ। ग्रिन ब्याम्बो क्रिएसनको अर्को उत्पादन भनेको बाँसका फर्निचरहरू हुन्, जुन बजारमा पाइने काठका फर्निचरहरूको विकल्पमा सुन्दर र आकर्षक देखिन्छन्। यसको टिकाउपना पनि काठ जत्तिकै हुने गर्दछ। बाँसका निर्माणहरू र कुनै पनि
The brush also made of bamboo. Only this big is 100%. Even
यो चाहिँ धेरै कुरा रहेछ है गर्नु।
नेपालको छ त यसमा त। यो म्यानुफ्याक्चरिङ नै वहीँ भएर पेन्टिङ यहाँ मात्र भएको कि ब्याम्बु चाहिँ उताबाट इम्पोर्ट गरेर यहाँ बनायो?
ब्याम्बो नि उतै सबै उतै बनायो हो।
हजुर, यो लोगो चाहिँ यहाँ पछि
यो चाहिँ आर्ट चाहिँ लोगो चाहिँ यतै बनायो हामीले।
फोटो मात्रै यहाँ बनाएको, फोटो मात्रै यहाँ छ।
ए
हजुर।
यो पनि उतैबाट आउँछ प्रायः जसो त सबै
चाइना। यो चाहिँ राम्रो होला यार। होइन, प्योर कि यसलाई कहिले हेर्दा नि आउने जस्तो हेर्न।
त्यहाँबाट फल्दो रहेछ क्या सर। अनि सबैजनाले सामुदायिक वनमा बस्नै खोज्छ। राम्रो नराम्रो अनुभव सेयर गर्ने त हो नि यहाँ, होइन सर? त्यही ठाउँको हो नि।
For roofing, if we choose for clay tiles or stone slates or any other materials, how do you put it with? We have been working as design consultant for Green Bamboo Creation, and we have done so much, a lot of project with them. मेरो क्वेसन चाहिँ र मेरो जिज्ञासा भन्नुपर्दा, especially for Pramod ji from Kamedo and Ashmita ji from Agari. Like I have seen, I saw lots of photos from your presentation, and most of them, in most of the buildings, there were CGI sheets and kharko chhana in the roofing. So as we are talking about natural building materials and sustainability, so मेरो क्वेसन चाहिँ हामीले रुफिङको लागि CGI seat र त्यो खरभन्दा अरू कुनै बिल्डिङ मेटेरियल युज गर्न मिल्छ कि मिल्दैन बाँसको स्ट्रक्चरमा चाहिँ, होइन? Because we have been facing a lot of problem with the same roofing materials, as client do not want to use CGI sheets because of its thermal comfort properties, and खरको छानाले त अलिकति मेन्टेनेन्स प्रब्लम नै हुन्छ। Hello. Hello, I'm architect Rina Manandhar.
एउटा the last one over there and me.
हामीले चाहिँ लुमन्तीले काम गर्ने चाहिँ वर्ग भनेको चाहिँ लो इन्कम कम्युनिटिज सिटिजहरूमा है। मेन च्यालेन्ज भनेको रिसोर्स कन्स्ट्रेन अनि जुन फन्डिङ अभाइलेबल हुन्छ त्यसले चाहिँ एकदम अफोर्डेबल र कस्ट इफेक्टिभ वेमा चाहिँ कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। तर हामी कम्युनिटीमा जाँदाखेरि पनि जब कसैको पनि हामी पनि
Group has now ventured into working with bamboo, as you said, very short duration भएको छ, to develop.
रेनमा गयो भने त्यो कुहिएर जान्छ। त्यसलाई चाहिँ सेफ गर्नलाई चाहिँ हामी एउटा लेयर फ्ल्याटन ब्याम्बो राखेर अनि त्यसपछि पातलो 1 इन्चको प्लास्टर गर्छौँ, ताकि बाहिर एस्थेटिकली प्लिजिङ पनि भयो अनि इन्टरनल चाहिँ हामी एक्सपोज पनि छोड्न सक्छौँ। त्यो it depends on us, हामी अब कस्तो फिनिस चाहिरहेको छौँ। त्यसको मेन रिजन खालि यति हो कि ब्याम्बुलाई चाहिँ हामी डेटोरिएट हुनबाट बचाउने, त्यसको ड्युरेबिलिटी एक्सटेन्ड गर्ने, त्यसको लागि हो।
Moving on to
resilient पनि भयो। यो चाहिँ अर्थक्वेकमा चाहिँ बिल्डिङ कसरी बिहेभ गर्छ त, म अब स्ट्रक्चरल पर्सपेक्टिभबाट भन्न चाहेँ कि बिल्डिङको वेट जति बेसी हुन्छ बिल्डिङले त्यति धेरै फोर्स धान्छ र इफ त्यसले धान्न सकेन भने चाहिँ त्यसको इनर्सियाले गर्दाखेरि त्यति मुभमेन्ट उसले गर्छ र त्यति ढिलो त्यो रेस्ट हुन्छ। ब्याम्बु स्ट्रक्चर एकदम लाइट वेट हुन्छ। हामी भन्छौँ नि लाइट अनि सिमेन्ट ब्याम्बु फ्रेम टेक्नोलोजी, जुनमा चाहिँ अघि म्यामले भन्नुभयो कि सिमेन्ट पनि गरिरहेको थियौँ भनेर। सिमेन्ट किन गर्छ अलि हाई हुन्छ कम्पेरिटिभली अरू मेटेरियल, जस्तो कि अहिले हामी अरू म नाम लिन चाहन्न, अरू मेटेरियलहरू चाहिँ युज गर्न गयो भने चाहिँ अलिकति कन्भिन्स गर्न गाह्रो हुन्छ। तर ब्याम्बुमा चाहिँ हो यस्तो गरेका छौँ। तर जब हामी भन्छौँ पर्मानेन्ट स्ट्रक्चर जसको डिजाइन लाइफ 50 इयर्स हुन्छ, त्यो बेला चाहिँ अलिकति हामीले चाहिँ कन्भिन्स गर्न गाह्रो भइरहेछ। त्यही पनि हामी लास्ट 7 टु 8 इयर्सदेखि चाहिँ ब्याम्बुमा मेटेरियल काम गरिरहेछौँ र अहिले चाहिँ पहिला बनेको घरहरू स्टडी गर्दाखेरि अहिलेको अवस्था हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ कम्पेरिटिभली जस्तो हामी सोचेका थियौँ त्यो अनुसार अलि राम्रै बेटर रिजल्ट पाइरहेछौँ।
र त्यसको स्ट्रेन्थको हिसाबले फेदको बाँस, बिचको र टुप्पाको एउटै बाँसको स्पिसिसमा पनि तिनवटा गुणस्तर हुने कारणले गर्दाखेरि हाम्रो वेस्टेज चाहिँ नि म्याक्सिमम् गइरहेको छ। अब त्यसलाई मिनिमाइज गर्नको लागि हामीले प्रडक्ट डाइभर्सिफाई भनौँ न, अब विविधतायुक्त प्रडक्टहरू उत्पादन गर्न कोसिस गरिरहेका छौँ। यहाँले देख्नुभएको त्यहाँ हामीले केही डिस्प्लेमा राखेको प्रडक्टहरू पनि त्यही वेस्ट म्यानेजमेन्टकै सन्दर्भमा हामीले निर्माण गरेको हो। अब जराबाट बन्ने वस्तु भयो, त्यसपछि
कुरा गर्दाखेरि इभन ग्लोबल फोरम्सहरूमा we talk about carbon neutrality, carbon नेगेटिभको कुरा गर्छौँ, जिरो वेस्टको कुरा गर्छौँ। सो ग्रिन ब्याम्बुले काम गर्दाखेरि पनि यो जिरो वेस्टको कन्सेप्टलाई कतिको फलोअप भएको छ?
यो चाहिँ अत्यन्तै सान्दर्भिक प्रश्न। संस्थाहरूसँग आबद्ध भएर ब्याम्बोका उत्पादनहरूलाई कसरी आकर्षक ढङ्गले निर्माण गर्ने र त्यसलाई कसरी बजारीकरण, आयु कसरी बढाउने र त्यसलाई चाहिँ दिगो विकास, दिगो चाहिँ हाउस कसरी बनाउन सकिन्छ होइन भन्ने उद्देश्यले चाहिँ हामीले बाँसको ट्रिटमेन्टको फेसिलिटीहरूमा पनि हामीले सहयोग पुर्याइरहेका छौँ र हामी आशावादी छौँ। विगतभन्दा अब अहिलेको अवस्था चाहिँ बाँसको उज्जवल देखेका छौँ, सम्भावना यसमा अत्यन्तै धेरै देखेका छौँ र हामी निराशमा सन्तुष्ट नै छौँ।
Thank you. योसँगै एउटा कुरा गाँस्न चाहेँ, अहिलेको प्रेजेन्टेसनमा चाहिँ बाँसको टुप्पोदेखि जरासम्म चाहिँ युजमा।
ह्याबिट्याट फर ह्युम्यानिटी मात्रै नभएर कि अरू पनि प्राइभेट सेक्टरहरू एक्सपर्टहरूसँग हामी चाहिँ कोलाबरेट गरेर, आइओईसँग कोलाबरेट गरेर, एम्बस युनिभर्सिटीसँग कोलाबरेट गरेर, हाम्रो कमेरो कन्सल्टको एकदम हाम्रो सिनियर इन्जिनियर हुनुहुन्छ, स्ट्रक्चर इन्जिनियर।
स्वागत भाषणमा हाम्रो साथीले पनि भन्नुभयो, बाँसको कल्टिभेसन सेक्टरमा के समस्या छ, बाँसको भ्यालु एडिसन र तपाईँको प्रोसेसिङमा के समस्या छ, हाम्रो लगानी गर्न चाहिँ प्राइभेट सेक्टरलाई के कुराले तपाईँको चाहिँ प्रोत्साहन गरिरहेको छैन, केले चाहिँ डिमोटिभेट गरिरहेछ, हाम्रो मार्केटिङमा के समस्याहरू छ, यी सबै इस्युहरू तपाईँको चाहिँ यसलाई एड्रेस गरेर यसको एउटा चाहिँ निचोड निकाल्ने हिसाबले चाहिँ यो बाँस सम्मेलन चाहिँ महत्त्वपूर्ण छ जस्तो लाग्छ। र यो बाँस सम्मेलन चाहिँ को बारेमा यो चाहिँ बाँस सम्मेलन चाहिँ बाँसको एक प्रकारले खानी जहाँ छ खोटाङमा बाँस सम्मेलन गर्न गइरहेको छौँ, राष्ट्रिय बाँस सम्मेलन भनेर चाहिँ हामी गर्दैछौँ होइन। अनि भन्नाले तपाईँको चाहिँ हामी सेन्टरबाट चाहिँ हामीले सङ्घीय राजधानी, प्रादेशिक राजधानीबाट हामी गाउँमा एक प्रकारले चाहिँ त्यहाँ गएर काम गर्दैछौँ। अर्को यसको युनिकनेस के छ भने तपाईँको चाहिँ पालिकाले चाहिँ लिडिङ गर्ने, नगरपालिकाले, सङ्घीय सरकार र प्रादेशिक सरकार चाहिँ पालिकाको पछि लगाएर हिँड्ने। जनरली हेर्नु भने यो उल्टो ट्रेन्ड हो नि त। केन्द्रले चाहिँ तपाईँको चाहिँ हाम्रो ट्रेन्ड त केन्द्रले गर्ने, प्रदेश बिचमा हुने, पालिकाले पछि पछि लगाउने ट्रेन्ड हो। यो अहिले चाहिँ तपाईँको चाहिँ सङ्घीयताको एउटा ब्युटी के भने चाहिँ राम्रो काम तपाईँको पालिकाले सुरुवात गरिरहेछ र पालिकालाई तपाईँको चाहिँ सङ्घ र प्रदेशले चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ हामीले आइरहेको छ। त्यो हिसाबले यो चाहिँ तपाईँको चाहिँ एकदमै युनिक चाहिँ छ। अरू सेक्टरलाई पनि यसले चाहिँ तपाईँको चाहिँ भोलि पालिकालाई अगाडि बढाएर सङ्घ र प्रदेशले सहयोग गर्ने हिसाबले चाहिँ पथ प्रदर्शक हुन्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ तपाईँको चाहिँ अर्को मलाई युनिक लागेको चाहिँ हामी इटहरीमा प्रि इभेन्ट गरेको, अनि अब त्यहाँको देवसाहबहरूले, त्यहाँको प्रदेश वन मन्त्रालयले अनि हाम्रो सहाराले उहाँले चाहिँ कोअर्डिनेट गर्नुभएको थियो। त्यहाँ हामी जाँदाखेरि त तपाईँको चाहिँ त्यहाँको मान्छेहरू पुरा ब्यानरसहित यो राष्ट्रिय बाँस सम्मेलन सफल गरौँ यसो उसो गरेर आफै स्पोन्टेनियसली तपाईँको चाहिँ मान्छेहरू चाहिँ जम्मा भएर उहाँहरूको यस्तो यस्तो क्वेसनहरू थियो कि त्यो हामीले जवाफ दिन पनि हामी टाइपको चाहिँ त्यो लेभलको इन्थुसियाजम चाहिँ तपाईँको चाहिँ इटहरीमा देख्यौँ होइन। उहाँहरूले आफ्नो प्र्याक्टिकल समस्याहरू बताउनु भयो।
त्यो उसमा माथि भोजपुरबाट तपाईँ कोशीमा चाहिँ त्यो बाँसको ऱ्याफ्टिङ बनाएर तपाईँको चाहिँ तल ल्याएर बेच्दाखेरि आएका समस्याहरू यस्ता छन्, तपाईँले के समाधान गर्नुहुन्छ? हामीले चाहिँ यो टुथपिक बनाउने चाहिँ बाँसको उद्योग सञ्चालन गऱ्यौँ, बिचमा त्यो र मेटेरियल नपाएर उद्योग बन्द भयो। हामीसित भएको उद्योग पनि हामीले इन्डिया चाहिँ त्यो मेसिन पनि इन्डिया फिर्ता गऱ्यौँ, त्यसमा तपाईँले के गर्न सक्नुहुन्छ? त्यस्तो किसिमको हामीलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूको उत्साह थियो होइन भनेर त्यो किसिमको इन्थुसियाजम चाहिँ त्यहाँ थियो। त्यसपछि हेटौँडा र पोखरामा मेयर साहब हुनुभयो, म चाहिँ जान पाइनँ। र अस्ति मैले कर्णालीको प्रदेश वन मन्त्रालयमा त्यहाँको सचिवज्यू र त्यहाँको डिएफ साहबहरूसित पनि कुरा गरेँ। र अब हामी चाहिँ यो सम्मेलनपछि चाहिँ हामीले चाहिँ तिनवटै प्रदेश बाँकी हाम्रो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको मा अब फिजिकली जान त गाह्रो हुन्छ, हामी जुमबाट चाहिँ उहाँहरूको चाहिँ प्रादेशिक इस्युहरू केही छन् त्यो उहाँले लिएर आएर हुने भयो, त्यो नेचुरल पनि छ। हाम्रो चाहिँ प्रायोरिटी के हो भने कन्जर्भेसन ग्रिन सेक्टरमा हाम्रो हुने हो। अब हाम्रो खोटाङको मेयर साहबले चाहिँ अरू 752वटा मेयर साहबहरूलाई चुनौती के दिनुभयो भने चाहिँ ग्रिन सेक्टरमा काम गरेर पनि हामी चाहिँ तपाईँको चाहिँ जनताको मन जित्न सकिन्छ अनि ग्रिन सेक्टरबाट पनि आफ्नो पालिकाको चाहिँ समृद्धि ल्याउन सकिन्छ भनेर चाहिँ यो चाहिँ सकारात्मक चुनौती चाहिँ हाम्रो खोटाङको मेयर साहबले चाहिँ दिने हुनुभयो। त्यो हिसाबले पनि यो चाहिँ एकदमै युनिक छ जस्तो लाग्छ। सायद हामीलाई उहाँको पछि पछि हिँड्नलाई यो उहाँको भावनाले पनि उत्प्रेरित गरे जस्तो लाग्छ। र यसो हेर्नुभयो अर्को युनिक लागेको मलाई के भने चाहिँ पालिका त पोलिटिकल बडी हो नि त, यहाँ चाहिँ थुप्रै पोलिटिकल बडीको मान्छेहरू चाहिँ संलग्न हुनुहुन्छ, तर here is no politics. तपाईँको चाहिँ जेनरली हामीलाई त एउटा कम्पार्टमेन्टलाइज सोचाइ छ नि, मेयर साहब एउटा पार्टीबाट निर्वाचित हुनुहुन्छ होला पक्कै पनि, मेयर साहबले लिड गर्नुभएको चाहिँ र उहाँलाई सहयोग गरेर चाहिँ सबै पक्ष सबै भएर लागिरहेको छ होइन। त्यो मेरो हिसाबले भन्नुहुन्छ भने त्यो पनि यो चाहिँ एकदमै युनिक हो हजुर। यसमा चाहिँ तपाईँको चाहिँ leading by political institution but there is no politics, no political तपाईँको चाहिँ के भन्छ यो के